पेन्सनवालाहरूले त्यही उमेरकोहरूले
हेर्दैन हेर्दैन।
कोही बेला त भन्नु सक्दैन, मेरो मुख त फेरि कोही बेला भनेको लाग्छ नि।
हो, त्यो छैन मेरो।
हो,
लु जाउँ।
कसैमा गर्छ कि
यहाँ कसैले देश दुनियाँबाट हेरेर नि पेन्सनवालाहरू हुन्छ नि त कोही त फेरि यसो बुढेसकालको सहारा
ठिकै केही छैन। हुँदैन त्यो, मेरोबाट त्यो केही पनि हुँदैन।
हुँदै हुँदैन।
हुँदैन।
के थरी सोधिदिनुहोस् त उहाँलाई, के थरी शेर्पा सोध्नुहोस् त। तपाईँ शेर्पै रहेछ,
मोक्तान पो अरे। म शेर्पा हो नि पऱ्यो। के थरी शेर्पा अरे?
सोधिदिनु नि उहाँ।
मोक्तान त शेर्पामा कहाँ हुन्छ, तामाङमा हुन्छ है।
खै मोक्तान भन्छ यो भाइले त।
मोक्तान त तामाङ नि हौ।
घर चाहिँ कहाँ हो?
ओ यहाँ आउन, यहाँ आउन, यहाँ सुन न, यहाँ सुन न। अरे ऊ चाहिँ ड्राइभर नभएको अरे ठ्याक्कै।
ऊ चाहिँ हाम्रो भारिसले कलकत्ताबाट गाडी ल्याइसक्यो, उसको साथीले अहिले फोन गरेको थियो त अन्त।
अँ ऊ चाहिँ ड्राइभरै नभएको, ऊ चाहिँ
ऊ त रिसले निक्लेको अरे सोमबाट, ड्राइभर दिएन भनेर।
गाडी पुछेको पुछेको
दिँदा नि त डिलमा झुन्डाउँदो रहेछ।
हाम्रो भारिसले कलकत्ताबाट गाडी ल्याइसक्यो है,
आज होइन, आज ल्यायो।
अनि मेरो पिकअप झुन्डायो त अन्त अस्ति, त्यो भएर नदिएको होला नि अन्त मान्छेले त हेरेर नि।
सँगै साथी। आज एउटा गाडी किनेको नि त भाइ हो, मैले ल्याएँ
ल कुन चाहिँ?
SUV 500।
ल बधाई छ।
ल हुन्छ, त्यो 16को रहेछ हौ, सेकेन्ड ह्यान्ड नै हो तर महँगो रहेछ हौ।
कहिलेको गाडी? आमामामा XUV 500मा चढेर हिँड्ने भयो अब
हजुर, 7 सिटर। म त हिँड्दिनँ।
को हिँड्छ?
हिँड्छ नि, ऊ हिँड्छ नि पहिला पहिला गइहाल्छ हो।
त्यतिको लागि किनेको, त्यतिको लागि किनेको भन्नुपर्छ नि।
अब एक दिन परिवार लिएर यहाँ रब्रोकोमा आइपुग्नु नि।
होइन, जोइले के भनेको रहेछ, जोइ र भारिस त यहाँ आउने नि त खास आजको, उनीहरू त उता गयो पाएन, आज आउने हो नि त हामीसँग प्रोग्राममा।
आज आउने थियो नि यहाँ,
उहाँ शेर्पा पाउँथ्यो, उहाँको साथी रहेछ मेरो भानिसको।
अच्छा अँ तर
अब भानिस त एक्सपिरियन्स ड्राइभर भइहाल्यो, तर ऊ भयो कि भएन त्यो त थाहा छैन।
शेर्पा भाइ नहुने चिन्छ, सोध्नु नि भाइ यो यस्तो यस्तो
होइन, अहिले फोन गरेँ त उसकै नम्बरमा, उसले गरेको, तपाईँले बिल तिर्छ भन्दा त अन्त उसले फोन गरेको, उसलाई फोन गरेँ भानिसलाई।
टेन्सन भइगयो यसलाई।
टेन्सन भइगयो, जिस्काएको।
जिस्काउनु पऱ्यो अब होइन।
ओइ उहाँले त अन्त भानिसले त गाडी किनिसकेछ त अन्त, तँ चाहिँ किन तँ त रिसले पो हिँडेको अरे त सोम कमानबाट गाडी दिएन भनेर हो।
ठिकै छ,
भनेपछि अन्त आज XUV 500को चाहिँ के खानुपर्ने हो त हामीले?
त्यही त उहाँकोबाट है।
लु है के खाउँ त आज?
केही छ।
अपुक है, केही अपुक भएको छ?
छैन छैन,
हामीलाई त भयो,
लु मेरोबाट आज बिल सबै त्यही हो, यहाँको मैले घरबाट ल्याएको मेरैबाट हो, यहाँको मेरै।
ल
बिल त तिरेको छैन होइन?
त्यो छैन नि, मिलेर तिर्नुपर्छ सबै।
म तिर्छु नि।
कहाँ हो?
कहाँ होस् मेरोबाट आज।
होस् होस्।
उहाँहरूलाई भन्दा पनि यहाँ हाम्रो बुस्तिग्रीहरूलाई हौ,
दियो नि,
हाम्रो यहाँ छ त। ओ केटा हो, सबैजना यहाँ आउँ त।
दियो नि, भुटेर दियो नि।
उहाँ त आज ओ शेर्पा भाइ यहाँ आऊ, उहाँले त आज XUV 500 ल्याएको रहेछ कलकत्ताबाट, उहाँलाई बताइदिनु पर्यो। आहा केटा हो सबै लु
के भन्दैछ?
त
ल अब त भुस्तिक्रीहरू है, तपाईँको भाषामा भुस्तिक्रीहरू के खाने लु अब मजाको एउटा तपाईँको
हाम्रो अब के भन्नु त अब। लु उहाँले त आज मेमो माम्स XUV 500 ल्याएछ नि हौ कलकत्ताबाट थियो फेरि डाइरेक्ट। कहिले हिजै गएको,
अस्ति गएको नि, बिहिबार गएको, आज घर अहिले आइपुगेर घर।
आज आइपुग्यो घर। आहा अब दैलोमा ठक्कै हात पाखुरा देखाएर बस्ने भयो।
त्यस्तो गर्दैन, त्यस्तो छैन।
किन ल्याउनु नभए कि कसो सर,
ओ पक्का पक्का।
आफ्नो
राम्रो।
कि आफै कुदाउनुहुन्छ?
म त 95को ड्राइभर हो, लाइसेन्स यहीँ छ अझै।
ए उतापट्टि भाउजू राखेर आफू त स्ट्रिङमै रहेछ भनेपछि कुरो बुझ्यो मैले है। अन्त
म त 95को।
उतापट्टि दैलोबाट हात निकाल्नु नपाउने रहेछ,
नातिनीहरू भइसक्यो, बाँचे भयो नि भाइ।
उतापट्टि चाहिँ भाउजू दैलोमा हात राखेर चाहिँ तपाईँ चाहिँ स्ट्रिङमै रहेछ, मैले बुझेँ।
त्यस्तो गर्दैन हामी त सेकेन्ड सिटकोहरू हो।
यो उमेरमा उतापट्टि साइडमा हात राखेर यसरी मोदी जस्तो हात हलाउँदै हिँड्छ कि भनेको त लाइसेन्स पो देखाउनु थाल्यो। भनेपछि त XUV 500ले पनि बुढै मान्छे खोज्दै रहेछ जस्तो लाग्यो म।
घरसम्म ल्याउनु मात्रै छोरा भानिज र ज्वाइँ पठाएको रहेछ। भोलिदेखि त
बुढो त्यतै है।
हिँड हिँड भनेपछि के चाहिँ गर्ने?
अब एकचोटि भान्जालाई लिएर यहाँ आउनु नि, नानीहरू लिएर, बुहारीहरू लिएर।
होइन, उनीहरू आउँछु भन्दा थियो बुहारीहरू त उनीहरूको 15 जना छ एसएससी ग्रुप कि पर्दैन, हामी केटीहरू केटेर आउँछ अरे त्यसो भने
ए हो, त्यसो भनेछ। ल उहाँको बुहारीले चाहिँ
भाउजूले
भाउजू, तपाईँको मिसेसले, अहो ल है, तपाईँले सुन्नु भइहाल्यो।
मिसेसले 15 जना उनीहरू छ।
अब बा उहाँलाई कुदाउनु लाउँछ नि। छेउमा मैले अघि भने त हात यसरी राखेर यहाँ मोदी स्टाइल लाइसेन्स पनि देखाइहाल्यो। अब हो, जान्दिनँ भन्नु भएन, कुदाउनै पर्यो हो।
भएन, पर्नु भयो।
र तपाईँहरूको परिवारलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, नयाँ गाडी ल्याएकोमा
Welcome भाइ।
बधाई हो त,
एकदमै
धन्यवाद।
राम्रोसँगले चलाएर जानुहोस् होला भन्न चाहन्छु। प्राइभेटको लागि हो कि यो चाहिँ हाम्रो यता कमर्सियलको लागि हो?
होइन, प्राइभेटको लागि घरेलु
प्राइभेट राख्ने।
फ्यामिली पर्पज। हजुर
ठिकै छ त।
परिवारको लागि।
तपाईँलाई चाहिँ त्यही गाडी मन परेको?
अब मलाई पनि र मेरो भानिस अब घरको ज्वाइँहरूलाई पनि त्यही मन पर्यो।
त्यही मन परेको।
हजुर,
स्कर्पियोहरू मन पर्दैन?
भनेको थिएँ मैले, मन परेन।
मन पर्दैन।
हजुर हजुर,
मान्छे कम्ती अट्ने हो?
होइन 7 सिटरै हो।
स्कर्पियो 7 सिटर हो।
हो,
7 सिटर हो स्कर्पियो पनि।
ल ल साथीहरू, तपाईँहरूलाई पनि कलकत्ताको गाडी चाहियो भने चाहिँ उहाँसँग कन्ट्याक्ट गर्नुपर्ने भयो, घरमै ल्याइदिने अरे।
एसयुभी 500 है।
भानिसहरू छ।
म भन्दा पनि खतरा व्यापारी रहेछ।
है
म बिहारबाट घोडा ल्याउने, उहाँ कलकत्ताबाट गाडी ल्याउने। कहाँ कहाँ भेट्नु पऱ्यो तपाईँलाई?
मारेबुङ गुम्बा डाँडा,
मारेबुङ गुम्बा डाँडामा जानुहोस्। के नाम भनिन्छ?
सञ्जय राई,
सञ्जय राई भन्नु बित्तिकै तपाईँलाई त्यहाँ देखाइदिइहाल्नुहुन्छ, भेटिहाल्नुहुन्छ तपाईँहरूले है। अनि यहाँ हाम्रो सरको चाहिँ कहाँनिर युमा
यो होइन दार्जिलिङ चान्दमारी
होइन
Chandmari
unique market
cafe
unique market.
अब हजुर, सर्टली ओपनिङ हुँदैछ अब।
युनिक
युनिकमा चाहिँ उहाँ सरको चाहिँ क्याफे ओपनिङ हुँदो रहेछ। नाम के रच्नुभयो?
नाम त अहिले पाम्स क्याफे भन्ने।
पाम्स।
पाम्स क्याफे, पाम्स भने मेरो मिसेसको नाम
पाम्स भन्नुको अर्थ चाहिँ? ए ल,
पाल्मु हो, तर सर्ट फर्ममा चाहिँ पाम्स।
तपाईँले मायाले बोलाएको चाहिँ पाम्स।
500।
ए यस यस यस, अफकोर्स जिन्दगीमा माया गरेर बिहा गरेपछि केही न केही त दिनु पऱ्यो नि त, अचिभमेन्ट होइन।
आमामामा, ल सही हो सही हो सही हो सही।
उसको नाममै छ दोकान पनि हो।
ए अब कहिले ओपनिङ सरको?
अब यो अक्टोबर फर्स्ट विकमा चाहिँ सायद हुन्छ, अहिले कर्मचारी लागिरहेछ हो।
ल भनेपछि तपाईँको यो टिमलाई इन्भाइट छ
एकदम जरुर जरुर, डेफिनेटली छ नि अन्त है, एकदम फर्स्ट हितैषीहरू।
फर्स्टमै। अन्त फेरि तपाईँको साथीहरूलाई कफी रुत्ला र।
त्यही सोच्दैछु अब कफीमा हालेर दिनु लाग्छ त, अब
ए
कफीमा भित्र हालेर दिनु लाग्छ केटाहरूलाई हो।
ल तपाईँहरू पनि पाम्स क्याफे उहाँको कहिले ओपनिङ हुन्छ उहाँले आफ्नो च्यानलमा छोड्नुहुनेछ र तपाईँहरू अवश्य गएर भिजिट गर्नुहोस् होला भन्न चाहन्छु।
दार्जिलिङमा दुईवटा युनिक छ, तल्लो युनिक घिर्लिङ युनिकको तल्लो तला, त्यो फलामको ब्रिजकै मुनिपट्टि क्या, त्यो भारत ग्यासहरू छ नि त्यसकै लाइनमा हो।
अच्छा अच्छा। अँ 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 अँ। अनि तपाईँको च्यानलको नाम भन्नु भएन नि,
ए लामो छ नि, mister Sherpa plants in nature,
भनिदिनु पर्यो। Mister Sherpa plants and nature भनेपछि तपाईँले प्लान्ट र नेचरलाई चाहिँ धेरै माया गर्नुहुन्छ।
plants in nature, nature हजुर हजुर, प्लान्ट नेचर यसो भ्लगहरू हजुर हजुर हजुर, त्यसो गर्छु।
ल ल तपाईँहरूले सर्च गरिदिनुहोस् अनि उहाँसँग भेट गर्नुहोस् भन्न चाहन्छु। लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् उहाँको च्यानललाई।
एकदम धन्यवाद सब्सक्राइब गरिदिनु भयो भने।
अनि सब
हामी त बच्चाहरू हो त्यो उयसमा चाहिँ युट्युबमा चाहिँ
र पनि जे होस् होइन, म चाहिँ के भन्न चाहन्छु भने तपाईँले मिलियन सब्सक्राइबरै कमाउनुपर्छ भन्ने चाहिँ होइन, जस्ट आफू कहीँ गएको कुरोहरूलाई सोसियल मिडियामा पोस्ट गरिराख्यो भने चाहिँ हराउँदैन।
छैन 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 छैन, यस यस यस, यस, ओ पक्का
कुनै दिन तपाईँ नहुँदा है
पक्का पक्का,
300 दिनुपर्छ मलाई।
तपाईँको कसैले चेक सोसियल मिडियामा चेक गर्दा ए हाम्रो बाउ बाजे यस्तो
यस,
700 उठाएको नि
थियो
त्यो त्यो त्यो
मैले
भन्ने चाहिँ भेटिन्छ, गुगलमा चाहिँ भेटिन्छ।
पक्का एकदम मेरो एकदम मनको कुरा भन्नुभयो मेरो प्यारो भाइ छोरा
त्यो एकदम
कति दिनुभयो तपाईँलाई?
जस्तो मान्छे होइन, र ब्रो है, एकदम
1000 दिएको छु यो
हजुर हजुर
हाम्रो उन्नति प्रगति गर्दै जाओस्। मलाई पनि आउने बहुत इच्छा थियो, उसले त हामी सब्सक्राइबरै हो पहिलादेखि नै, यो तपाईँले खोल्नुभन्दा अगाडिदेखि नै एकदम मन पर्थ्यो क्या।
एकदम हजुर हजुर
तपाईँले एकदम जेन्युन काम गर्नुहुन्छ नि त, टिपिकल एकदम अथेन्टिक क्या
बिबेर खाइ उदिन 1000 खाइ दिनुपर्छ
एकदम
काम गर्नु। अहिले झन् यो एकदमै दामी गर्नुभएको छ यो,
1000 खाइ दिनुपर्छ।
धन्यवाद छ तपाईँलाई पनि एकदमै एकदम।
एकदमै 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 सबैले रुचाउने हाम्रो पाहाडको होइन, पाहाड मधेस या संसारभरि बस्ने पाहाडे गोर्खे होइन नेपालीहरूले सबले रुचाउने चिज नै गर्नुभएको छ तपाईँले। म पनि त्यसै लाग्छ।
राम्रो राम्रो।
र मेरो छोरीहरूको उयो पनि छ, बिजनेस पनि छ, त्यो चाहिँ लाली घर भन्ने दार्जिलिङमा अब उनीहरूले अनलाइनै बिक्री गर्छ र माथि ग्लेनरिजमा छ, तपाईँको मैसुरमा छ, बेङ्गलोरमा छ।
कहाँनिर छ यो चाहिँ? अच्छा अच्छा। के के पाइन्छ?
त्यसमा तपाईँको त्यो तिनीहरूको थिम चाहिँ छ पहाडलाई रिप्रेजेन्ट गर्ने क्या। त्यसो जस्तो अब त्यो टोट ब्याग भन्छ नि अहिले, लुगाको ब्याग, त्यसमा चाहिँ वाउ मोमो, तातो तातो मोमो, वाउ डोकोमा सुन्तला, वाउ नाङ्लोमा डल्ले खोर्सानी, हो त्यस्तो छ क्या।
अच्छा, राम्रो राम्रो।
दार्जिलिङको गुन्द्री बजार, चौक बजार, हो यस्तो भन्ने क्या, त्यस्तो छ। तपाईँको त्यो के अरे लाली गुराँस भन्ने हो, रुखमा लाली गुराँस भन्ने हो, यस्तोहरू छ क्या त।
एकदम राम्रो,
उनीहरूको थिम उयो नै छ, नाम नै छ लाली गुराँस, ए लाली घर, लाली घर हजुर।
एकदमै राम्रो। लालीघर, लालीघर। ल ल, तपाईँले लालीघरलाई पनि सपोर्ट गर्नुहोस् होला। अनि हाम्रो यहाँ सर हजुरको चाहिँ के छ त अहिले व्यवसाय?
हजुर,
रिटायर त हुनुभयो, नाता नातिनी हुर्क्यो।
म त केही छैन नि, म त अनमेरिड मान्छे हो,
ए कन्ने?
कन्या हो। तै पनि अब
आहा,
सबैजना मिल्नु न कहाँ
भाइको छोराहरू छ 3जना, उनीहरूलाई नै मैले अब उनीहरूको नाति नातिनी सबै मैले हुर्काइरहेको छु।
तपाईँ कति उमेर पुग्नुभयो त?
म अहिले 68
अन्त किन यो उमेरमा पनि घरजम नगरेको?
है। जिन्दगी भन्ने त्यस्तो हुँदो रहेछ नि त, अब
के बिचमा गएर गडबड भएको थियो कि हौ?
गडबड केही पनि थिएन जिन्दगीमा, त्यही होला हो
होइन, गडबड भएन,
लेखेको छ, गडबड छैन मेरोमा जिन्दगीमा कि।
कसैसँग त थियो होला एउटा सर मान्छे।
म थिइनँ त्यस्तोमा, हामी सोझो मान्छे हो, हामी लभ भन्ने पनि थिएन जिन्दगीमा हो, कोहीलाई पनि देख्दैन, कसैले पनि गर्दैन
तपाईँले पनि अरूलाई मन पराएन?
थियो होला, तर हामीले अब पर्पोज गरिनु होला, उनीहरूले पनि पर्पोज गरेन होला नि त,
ए उनी कसैले तपाईँलाई अहिलेसम्म आएर भनेन
भनेन हो त्यो कुरा चाहिँ
हामी घरजम गरौँ भन्ने कुरा आएन ठ्याक्कै?
आएन जिन्दगीमा, त्यही आएन।
अचम्मको कुरा रहेछ त हौ घाट। होइन त सर, तपाईँहरूको ग्रुपमा त उहाँ त अन्त लक्का जवान रहेछ त हौ, लक्का जवान।
मोदीको भाइहरू
आम्मामामाम, एटलिस्ट मोदीले त बिहा गरेर छोडेको भन्दैछ, उहाँ त झन् कन्या अन्त प्योर अन्त
अन्त
आदित्यनाथ योगी, योगी आदित्यनाथ एकदम।
योगी आदित्यनाथ।
त्यसले गर्दा उहाँले सबै,
त्यसलाई त हाम्रोसँग मिल्छ त, हाम्रो यो मसिनो भाइ बहिनी भाइहरूसँग मिल्छ त यस।
त्यसले गर्दा सबैले मलाई नै चाहन्छ क्या, कुनै पनि प्रोग्राम गऱ्यो डिआर, मलाई डिआर सर भन्छ,
हो
डियर सर
डिआर सर भनेर मलाई एकदम डिआर तामाङ डिआर सर भन्छ हो।
धनराज तामाङ सर एकदम।
के थरी तामाङ हुनुहुन्छ?
म बल हो,
अन्त हरेक अधिवेशनमा जान्छ, तपाईँले तामाङ अझै नभेटेको?
भेटेर के गर्नु त अब, उनीहरूको के अरे पर्पज नभए के गर्नु मैले हो।
मलाई भन्नु पर्थ्यो नि त, तपाईँ परालको सर सोरेङ आउनुभएको थियो, पोहोर दलगाउँ जानुभयो, अन्त तामाङहरू कम्ती भेट्दैन त हौ।
आएँ गएँ भन्दा मेरो सोच अर्कै हो नि त,
तामाङको पपुलेसन त ज्यादा छ है।
अन्त
हो
तर म चाहिँ के भने हो सोसियल्ली
आहा,
बा धोका खानुभएको कि
त्यही सोधेको त्यो पनि होइन भन्छ फेरि,
धोका छैन मेरोमा, जिन्दगीमा धोका छैन मेरोमा हो।
धोका छैन
तर म सोसियलमा गएको, अन्त म चाहिँ एउटा बुद्धिज्म हिसाबले गर्दाखेरि गुम्बा बनाउँदैछु, के गर्दैछु त्यसमा छु नि म हो
गुम्बाहरू बनाउनु, गुम्बा पनि छ त्यहाँ पुरानो।
जिन्दगीमा अहिलेसम्म। लु तपाईँ मेरो घरको महा बन्नुपर्छ भनेर कोही पनि आएन।
आएन गुड। म मा भन्नु सकेन कोहीसँग न, मा भन्नु सकिनँ छैन, एकदम म एकदम सेटिस्फाई छु मेरो जिन्दगीसँग।
आहा, तपाईँलाई यसमा मन दुख छैन? होइन, कतिजनाले त उमेर गएर पनि घरजम गर्छ, कसैको लगन ढिलो आउँछ भन्दैछ। यहाँ आज हेरिरहेको होला कतिजनाले, यहाँ कमेन्टमा ठ्याक्कै लु डिआर सरको नम्बर चाहिँ चाहियो, उहाँसँग चाहिँ म जोडिन्छु भनेर नानाहरूले यहाँ खबर कुरा राख्यो भने चाहिँ के भनिदिनु चाहनुहुन्छ त?
हजुर,
कसैले चम्केर आइगयो भने
कसैले भन्यो भने म चाहिँ क्लियर हो, मसँग चाहिँ कुनै पनि सम्पर्क नगर्नुहोस्, बिहाबारीको लागि चाहिँ मसँग कुरा नगर्नुहोस्, मिल्दैन मसँग।
कुरा मिल्दैन, कठोर पो रहेछ त हौ अन्त।
एउटा हिसाबले म चाहिँ एउटा बुद्धिज्मको हिसाबले लडिरहेको छु, सोसियल काम गरिरहेको छु, त्यही ठिक छ।
अच्छा अच्छा, यही ठिक छ।
मेरो के अरे भतिजहरू छ, उनीहरूको नाति नातिनी हुर्काएर नै त्यही सन्तुष्ट जिन्दगीमा चाहिँ
भनेपछि कुरा मिल्दैन, आँट नगरे पनि भयो, आँट नगरे पनि भयो है।
मिल्दैन अरूसँग चाहिँ, आनाको नै भयो
ल साथीहरू सुन्नुभयो, उहाँ सरले भन्नुभएको छ आसेङ हो हाम्रो, उहाँले हुँदैन भनेपछि हुँदैन।
हुँदैन,
अब यत्रो उमेरभरिमा त आएन भने अब यो उमेरमा त किन फेरि है,
किन गर्नु र हामीले। ए सोसियलमा जानुपर्छ एकदम।
सोसियल गर्ने बरु। ल ल, अब उहाँको मनको इच्छा चाहिँ मैले बुझ्नु सकिनँ, उहाँले जे भन्नुभयो त्यति नै हो।
जाउँ अब स्टप गरौँ।
यता तपाईँहरू हेर्नुहोस्, गाउँले भएर यसो उहाँलाई पनि त एउटा हेरिदिनु पर्ने हो खास। हेर्नु
अब हुँदैन, अब हुँदैन, अब हुँदैन।
के भएको खास उमेरमा, उहाँले त खोलाउनै मानेन यो विषय त।
के नागिसक्यो,
खुलाइदिएँ त मैले अन्त,
कसैसँग केही ठोकाबाजी पर्यो भन्दा त्यो पनि होइन भन्छ।
छैन नि मेरो केही छैन त्यो जिन्दगीमा,
क्लियर
क्लियर एकदम एकदम क्लियर शुद्ध म।
शुद्ध।
अनम्यारिड अब।
म त अङ्कल भन्छु, अब मेरो नातिनी भइसक्यो, घरको छोरीको उयो
निधारमा
खोप्नुपर्छ।
खरानी दल्यो भने चाहिँ योगी नै बन्ने गयो।
योगी नि।
व्रस्त मात्रै नलगाएको
तामाङहरूले भिक्षु भन्छ नि,
भिक्षु।
ठिकै छ, उहाँ सोसियलमा राम्रै छ,
एकदम राम्रो छ।
हरेक कुरामा अगाडि छ,
गाउँ समाज प्राय प्राय मारे बुङकोले मलाई मान्छ, सठिक मान्छे,
राम्रो छ।
सठिक मान्छे, एक्लो मान्छे,
गुम्बाहरू राम्रो बनाउनु भयो।
एक्लो मान्छे उहाँ नै छ।
लोभ पनि छैन, लालच छैन,
छैन छैन, त्यो एकदम मेरोमा त्यो एकदम छैन छैन नि, ओके छ।
सबैसँग ओके। सानोमा पनि ठिकै छ, ठुलो
ठुलोदेखि बुढोसँग, बुढोदेखि लिएर यत्रो नानीसम्मले मलाई इज्जत गर्छ।
मेरो छोरीले अङ्कल भन्छ, म पनि अङ्कल भन्छु भनेपछि त खेला सकिगयो नि।
अझै पनि अङ्कल भन्दो रहेछ। लु आँट गर्यो,
गर्दिनँ नि म,
ट्याक्कै नगर्ने।
गर्दिनँ म एकदम। मेरो जिन्दगी अब
अन्त पेन्सन छँदैछ त, के को टेन्सन?
छैन नि, पेन्सन कहाँ छ मेरो, एडकको हो हामी,
छैन, हुँदैन पेन्सन।
ए पेन्सन छैन।
छैन। तैपनि म सन्तुष्टि छु। मेरो भतिज केटाहरूले मलाई हेल्प गरिहाल्छ।
कसैले हेर्दैछ कि पेन्सनवालाहरूले, त्यही उमेरकोहरूले
हेर्दैन हेर्दैन
कोही बेला त भन्नु सक्दैन, मेरो मुख त फेरि कोही बेला भनेको लाग्छ नि।
हो, त्यो छैन मेरो।
हो,
लु जाउँ,
कसैमा
यहाँ कसैले देश दुनियाँबाट हेरेर नि पेन्सनवालाहरू हुन्छ नि त कोही त फेरि यसो बुढेसकालको सहारा
ठिकै केही छैन, हुँदैन त्यो मेरोबाट, त्यो केही पनि हुँदैन।
हुँदै हुँदैन।
हुँदैन,
ट्याक्कै।
ट्याक्कै। ल धन्यवाद है, ल रब ल
ल साथीहरू, ल ल हाम्रो डिआर सरको लागि दुई शब्द मिठो कमेन्ट राखिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
ल एउटा।
भेटिहाल्यो भने म खबर गर्छु नि तपाईँलाई।
बिल सिल तिर्यो।
हजुर।